कसरी घर चलाएर बसेका थियौँ, आज हामी अन्यलमा परेका छौँ। एक त हाम्रो शरीर सकियो, एक त हाम्रो आँखा सकियो, एक त हाम्रो उमेर सिद्धियो। हामी अब कहाँ जाने, के गर्ने भन्ने कुरामा अन्यल छ। अब मेरै विषयमा भन्ने हो भने म गाविसको पालादेखि आज म 16 वर्ष भयो म त्यही सेवा लिएँ। बिहान मेरो घरमा पाक्दा पाक्दैको भातमा मैले ग्यास बन्द गरेर म कुदेर गएर, त्यो भात कस्तो भयो मलाई थाहा छैन, तर गएर म सेवा दिएको हुँ। बेलुका 9 बजे रातिसम्म पनि हामी त्यही कार्यालयमा बसेर।
जब जेनजीको आन्दोलन सुरु भयो, मेची नगर नगरपालिका पनि अछुतो रहेन। जेनजीका आन्दोलनकारीहरूले नगरपालिकालाई तहस नहस गरेको दृश्य त हामीले विगतदेखि नै देखाउँदै आएका थियौँ। तर यही नगरपालिकाभित्र पछिल्लो समय यस्तो खालको एउटा आन्दोलन तातेको छ, जहाँ अस्थायी र करारमा रहेका अनि ज्यालादारी कर्मचारी रहेका 100।
राजस्व भनेको चाहिँ एकदमै संवेदनशील र सबैभन्दा ठुलो अङ्ग हो मेची नगरपालिकाको। त्यो राजस्व चाहिँ हेर्ने हामी सबै कर्मचारीहरू छौँ र आज मेयर साहबको अभिव्यक्ति चाहिँ कति दुःख लाग्यो भने जनताहरूले चाहिँ सामाजिक परिचालकहरूले वार्ड चलाइरहेछन् भन्ने कुरा पनि विवाद आइरहेको थियो भन्नुभयो। किन हामीले त कहिले पनि कोहीसँग पनि राजस्व सम्बन्धी या होस् या कुनै पनि काममा आजसम्म कसैले पनि एक रुपियाँ पनि पैसा कसैले मागेका छैनौँ। छौँ भने व्यक्तिगत रूपमा हामी त्यसको दण्ड पाउनको लागि हामी तयार छौँ, तर सबैलाई मुसेर त्यसो भन्नु चाहिँ हुँदैन कसैले पनि होइन। अब हामीले यो पुनर्बहालीको कुरामा चाहिँ हामी।
नगरपालिका कार्यपालिकाले तिहार अगाडि जस्ट तिहारको छुट्टी हुनुभन्दा अगाडि जुन निर्णय निकाल्यो हो, त्यो निर्णय, त्यो परिपत्र आएको परिपत्रमा पनि वा त्यो परिपत्र पनि हामीलाई सार्वजनिक रूपमा देखाइएको छैन। त्यो परिपत्रमा के लेखेको छ? त्यो परिपत्रमा मैले बुझेअनुसार, हामी सबैले बुझेअनुसार दरबन्दीदेखि बाहेकको कर्मचारीलाई निकाल्ने।
आज मेची नगरका 139 जना कर्मचारीहरू जागिर चैट भयो भनेर नगरपालिका अगाडि धरना बस्नुपर्ने अवस्था रहेको छ। यो कसको कारणले के भएर यस्तो भइरहेको छ?
सर्वप्रथम त अब तपाईँलाई धन्यवाद छ होइन, समसामयिक विषयको कुरा उठाउनुभयो। एकदमै हाम्रो अहिले देशमा भइरहेको पछिल्लो घटनाक्रम मध्येमा भएका विषयमा मेची नगर पनि अछुतो रहेन। मेची नगरपालिकामा अहिले जुन तत्काल देखिएको कर्मचारी हटाउने खालको निर्णय जुन चाहिँ हामीले आधिकारिक मानिरहेको छैनौँ अहिलेसम्ममा होइन, जुन चाहिँ प्रमुख प्रशासक अधिकृतले चाहिँ त्यसलाई प्रमाणिकरण गर्नु पाएको थियो पर्ने हो। सामाजिक सञ्जालबाट चाहिँ हामीले प्राप्त भयो, जानकारी भयो। सामाजिक सञ्जालकोलाई चाहिँ विषयलाई नै हाइलाइट गरेर विभिन्न जनप्रतिनिधिको लेभलबाट कार्यपालिकाको त्यहाँ नगर प्रमुखज्यूको दस्तखत सहितको चाहिँ एउटा बिचको पन्ना प्राप्त गरेर सोही बमोजिम साथीहरू चाहिँ एउटा आन्दोलित हुनुपर्ने अथवा आफ्ना असहमतिहरू राख्नुपर्ने, यो विषयमा जिज्ञासा राख्नुपर्ने विषय बनेको। र पछिल्लो चरणमा हामीलाई जुन प्राप्त जानकारी अनुसार जब त्यो मलाई लाग्छ निर्णय भइसकेको थियो 29 गते, हामीलाई सायद 2 गते बिदा हुनुभन्दा लक्ष्मी पूजाको अघिल्लो दिन चाहिँ हामीलाई चाहिँ नगरपालिकाको आधिकारिक ठाउँमा नगर प्रमुखज्यूकै आग्रहमा हामीलाई केही साथीहरूलाई पदाधिकारीलाई बोलाइएको होइन। र हामी यो मास लेभलमा यो खालको तरिकाले जान्छ र अर्थ मन्त्रालयबाट आएको, नेपाल सरकारबाट आएको, स्थानीय सामान्य प्रशासन मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट आएको परिपत्र र अहिलेको वर्तमान सरकारकोले गरेको निर्देशनमा यी विषय यी सबै यो तहमा जान्छ भनेर हामीलाई प्रश्न गरिएको थियो। यसको सुरुवात हुन्छ, तपाईँलाई म थोरै कुरा राखौँ। यो परिस्थिति अहिले जुन सरकारले निर्णय गर्यो, हाम्रो त यो सरकारको निर्णयप्रति नै असहमति छ देशभरि रूपमा होइन, राष्ट्रव्यापी रूपमा। तर पनि हामी तथापि हामी नेपाल सरकारको कर्मचारी भएको नाताले सरकारको नीति निर्णयहरूलाई कानुनसम्म ढङ्गले पालना गर्ने हाम्रो चाहिँ दायित्व कर्तव्य हो र त्यसमा जनताको सेवा गर्नुपर्ने हाम्रो कर्तव्य हो। नेपाल सरकारले गरेका निर्णयहरू कार्यान्वयन गर्ने तहमा हामी छौँ। तर यसको मतलब यो होइन कि कुन भूगोल वास्तविकता र यथार्थता हेरेर त्यो निर्णयहरू लागू हुने परिस्थिति हाम्रो नेपालको वर्तमान विद्यमान परिस्थितिमा छ। किन स्थानीय संरचनाहरू पनि त्यही तरिकाले बनेको परिस्थितिमा मेची नगरपालिकाको हकमा केही हतारी गरेर निर्णय गरेको भन्ने महसुस हामीले लागेको छ। जुन चाहिँ केही होल्ड गर्न सक्ने, थप जानकारी बुझ्नुपर्ने, जस्तो प्रदेशमा बुझ्ने कुरा लोकसेवा आयोगमा यी कर्मचारीहरूलाई यो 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 परिस्थिति भएको छ, भौगोलिक अवस्था यो छ, नेपाल सरकारको यो यो मितिमा यो खालको निर्देशन परिपत्र आएको छ, तर हाम्रो कार्यालयहरू नै नचल्ने र जनताको सेवा भोलिदेखि नै ठप्प हुने परिस्थिति एकातिर छ। हामीले विभिन्न ढङ्गले जस्तो नगरसभा, गत नगरसभाले नै 81को नगरसभाले नै पारित गरेर ओएनएम भन्दो रहेछ यो सङ्गठन संरचना, त्यसमा पनि हाम्रो विमति रहेको छ। त्यो पनि हामीले चाहिँ अनुरोध गरेर हामी स्टेक होल्डर हो, त्यसको हामी पनि एउटा चाहिँ पेसाकर्मीको नाताले हामी कर्मचारीहरूको हकहितको लागि बोल्ने, समग्र नगरको विकास र सुशासनको पक्षमा उभिने हामी तमाम कर्मचारी भएको नाताले र एउटा चाहिँ निश्चित चाहिँ कर्मचारी सङ्गठन, सङ्घ सङ्गठन भएको नाताले चाहिँ हामीले त्यो माग गऱ्यौँ, तर हामीलाई उपलब्ध गराइएन।
अब त्रिलोचन सर, जस्ट
उपलब्ध गराइएन, अलिकति थोरै म सकिहालेँ, उपलब्ध गराइएन र उपलब्ध यस्तो अवस्थामा गराइयो कि जब हामीले लिखित हाल्नुपर्ने माग गर्नुपर्ने भयो, जतिखेर चाहिँ पास भइसकेको भन्ने हामीलाई जानकारी गराइयो। र हामीले जानेको सर्वोच्च निकाय भनेको हाम्रो यहाँको भनेको नगरसभा हो। नगरसभाले गरेको कानुन स्थानीय तह सञ्चालन ऐन 2074 को बमोजिम र नेपालका प्रचलित कानुन ऐन नियम र संविधानकोलाई फरक नपर्ने गरी आफ्नो कानुन नियम ऐन बनाउने अधिकार राख्दछ त्यो 74को कानुन बमोजिम। सो अनुसार नगरसभाले पारित गरेकोलाई हामीले दरबन्दी मान्यो। त्यहाँ विभिन्न चाहिँ कार्यालयबाट अब त्यो चाहेर गर्यो या नचाहेर गर्यो, कसैको नियत पनि हुनसक्छ। त्यो सम्बन्धी ठाउँमा 3 महिनाभित्रमा चाहिँ त्यसलाई चाहिँ स्वीकृत गरिसक्नुपर्ने, ओएनएम अनुसारको दरबन्दी स्वीकृत गर्नुपर्ने भनेको हामीले पछि हेर्दै स्टडी गर्दै जाँदा 5-10 दिन ढिलो गरी दर्ता भएको छ र त्यो दर्ता पछाडि फलोअप गर्ने पनि काम गर्ने एउटा झारा टार्ने काम गरेर कार्यालयले त्यो गरेको देखिन्छ। त्यो कार्यालयले हामीले त्यसको पछाडि त्यो जिम्मेवारी कार्यालयले लिने कि नलिने भन्ने क्वेसन एउटा आउँछ होइन। त्यसका जिम्मेवार व्यक्तिहरू को को थिए, अन्य कर्मचारीले गरेका काम कारबाहीहरूमा सानातिना कुराहरूमा चाहिँ पनि पत्राचार गर्ने, कर्मचारीलाई सरुवा गर्ने, खटाउने, स्पष्टीकरण लिन सक्ने आदि इत्यादि गर्नेले आफूले तोकेको काम कारबाहीहरू कसरी पुरा भयो कि भएन कार्यालयले, जसको तमाम आम रूपमा चाहिँ एउटा चाहिँ श्रम गरेर खाने, हामी त श्रमिक नै हौँ, हामी श्रमिक हौँ, श्रम गरेर खाने परिवारमा लात हान्ने काम भयो। त्यसको बिचमा पनि हामीले एक्सर्साइज गर्ने एउटा नीतिगत निर्णय मात्रै गरिदिनुहोस् कार्यपालिकाले, हामी एउटा भाषा पनि हामीले त्यहाँ बतायौँ, तर त्यो निर्णयमा एउटा सहमति भरे कर्मचारी एसोसिएसनलाई पनि चाहिँ साथ समर्थन लिएर गरेको छ भन्ने कुराहरू अफवाह फैलाइयो, त्यो कुरा वास्तवमा होइन। हामीले के गरेको थियौँ, यसलाई रोक्ने प्रयत्न पनि हामीले उहाँ बताइदिएको थियौँ। जस्तो प्रदेशमा लेखेर पठाउने, केन्द्रमा लबिङ गर्ने, मेयर साहब आफै जाने र अहिले तत्काल कार्यालय नै चल्न नसक्ने अवस्था र यो समितिमा चाहिँ हाम्रो नगरसभा नै हाम्रो सर्वोच्च निकाय हो, हाम्रो दरबन्दी स्वीकृत गरेर फलानु मितिमा हामीले प्रदेश किताबखानामा दर्ता गरिसकेको छ भनेर त्यो पत्रसहित लिएर गएर मन्त्रालयमा त्यसलाई पनि कोट गरेर लिएर एउटा चिठी नै लिएर कार्यपालिकाको निर्णय लिएर तपाईँहरूले एकचोटि अन्तिम प्रयास गर्नुहोस्, त्यतिन्जेलसम्म साथीहरू टिक्दै जानुहुन्छ। हामी पनि हेर्छौँ, कानुनी विज्ञहरूसम्म हेर्छौँ, देशमा अरूतिर पनि यत्रो हतारो गरेर निर्णय भएका छैनन्, छाटफुट छाटफुट रूपमा भइरहेको अवस्था छ। म पनि प्रदेशको हिसाबले सबै नगरपालिकामा बुझेको छु। गण्डकी प्रदेशमा साथीहरूले सोद्धाखेरि गण्डकी प्रदेशमा मेयर यसको फोरमहरूले नै अहिले यसलाई चाहिँ नगर्ने भनेर निर्णय गर्नुभएको छ प्रदेश स्तरीय फोरमले। अब विभिन्न यहीँ नगरका पनि अब धरानले म गर्दिनँ भनेको छ। विभिन्न ठाउँबाट हामीले बुझ्दाखेरि चाहिँ हजुर अलिकति हतारको निर्णय गरेर फुर्सदमा पछुताउने र त्यो अक्षरश पालना जुन अर्थ मन्त्रालयले लेखेको बुँदाहरूमा अक्षरश।
अब नि त्रिलोचन सर, जस्तै यी सबै कुरा मेयर साहब, जस्तै पछिल्लो समय सङ्घीय सरकारको आदेश अनुसार मेची नगर नगरपालिकाले पनि कार्यपालिकाको निर्णयअनुसार 139 जना कर्मचारीलाई अहिले तत्कालको लागि विश्राम लिनु भन्ने आदेश जारी गरेको भन्ने आइसके पछाडि सर्वत्र चासोको विषयको रूपमा हेरिएको छ। हिजोको दिनमा तपाईँलाई भुइँ मान्छेको रूपमा, जनप्रतिनिधिको रूपमा हाम्रो माग पुरा गर्ने, हाम्रो समाधान गर्ने हिसाबमा हेरिएको थियो, तर आज यो आइरहँदाखेरि एक खालको सकारात्मक, एक खालको नकारात्मक कमेन्ट आइरहेको छ। यसलाई कसरी समाधान गर्नुहुन्छ?
धन्यवाद छ। यो सङ्घीय सरकारको आदेश होइन, सङ्घीय सरकारको चाहिँ ले जारी गरेको स्थानीय सरकार सञ्चालन ऐन 2074 को 74मा व्यवस्था भए बमोजिम कार्यान्वयन नभएको छ यदि भनेदेखि त्यो व्यवस्था बमोजिम कार्यान्वयन भएको छैन यदि भनेदेखि कार्यान्वयन गर्नुपर्ने भनेर परिपत्र भयो। कानुनमै भएको व्यवस्थालाई परिपत्र जारी गर्यो। त्यो परिपत्रले भनेको कुरा चाहिँ स्थानीय तहमा करार सम्झौताबाट, सोझै करार सम्झौताबाट कर्मचारी राख्न नपाइने व्यवस्था रहेछ। ज्यालादारीको त परिकल्पना नै छैन। अस्थायी पनि र करारको कर्मचारी राखेका छ भने तिनीहरूलाई अब खर्च नगर, तिनीहरूलाई नराख, राख्न नपाउने व्यवस्था गरेर आदेश गरेको। तपाईँले आदेश यहाँ तल हो कानुनमा भएको व्यवस्थालाई। त्यसो हुँदाखेरि यो चिज कानुनमा व्यवस्था भएको कुरालाई कार्यान्वयन गरेको हो। जहाँसम्म भुइँ मान्छेका समस्याहरूको हो, त्यो भुइँ मान्छेहरूको समस्या चाहिँ छ, जागिर खाइरहेका छन्, उहाँहरूलाई निकाल्नु हुँदैन भनेरै त्यो 3 वर्ष म आएको 3 वर्षका बिचमा पनि यो चिजले चाहिँ पटक पटक हामीलाई समस्यामा पारिरहेको थियो। यसलाई खर्च गर्न मिल्दैन भनेर खर्च उत्तरदायित्व अथवा लेखा उत्तरदायी चाहिँ पदाधिकारीहरूले पटक पटक भन्नुभएको छ, महालेखाले पटक पटक भनेको छ। त्यसका कारणबाट यही भुइँ मान्छेहरू चाहिँ निमुखाहरूलाई किन उहाँहरूको चाहिँ घाँस काट्ने भनेरै अहिलेसम्म हामीले जनप्रतिनिधिको नाताले हामीले चाहिँ अडिँदै आयौँ। अहिले अब तिमीले त्यो चिज मान्दैनौ भनेदेखि तिमीले गरेको खर्च तिमीले नै तिर्नुपर्छ भन्ने ढङ्गको आदेश हो भनेर साथीहरूले भन्नुभएको कारणबाट र यसभन्दा अगाडिको महालेखा परीक्षकको प्रतिवेदनमा पनि यो चिज चाहिँ अनियमित खर्च भनेर हामीले लेखी पठायौँ भनेर उहाँहरूले हामीलाई भन्नुभयो। हामीले अनियमितता लेखेका छौँ र आगामी दिनमा सच्याउनु भएन भने व्यक्तिबाट असुल गर्ने सरहको यो परिस्थितिमा जान्छ भनेर भनिसकेपछि त्यही भनेको स्थितिमा यो एउटा परिपत्र आएको कारणले गर्दाखेरि यो चिजमा पुग्नुपर्ने बाध्यात्मक परिस्थिति परेको। नगरपालिका यस्ता चिजहरूमा कानुन बमोजिम चल्नुपर्छ पनि भनिन्छ नि त, विधिको शासन होला नि त, सरकार होला नि त। हामीले हिजो गलत गऱ्यौँ, यो हामी स्वीकार गर्नुपर्छ, जसका पालामा होस्, जहिलेदेखि होस्, यो नगरपालिकामा यसलाई हामीले विधिपूर्वक प्रणालीपूर्वक यसको प्रशासनिक व्यवस्थापन गर्नेतर्फ हामीले ध्यान नदिएको कारणबाट आज ठुलो सङ्ख्या रहन गयो। जस्तो उहाँहरूलाई पनि समस्या अहिले भयो, मनदुखी होला, समस्यामा उहाँहरू पनि पर्नु भएको छ, हामी पनि समस्यामा परेका छौँ। यो समस्याबाट हामी सबैले उम्किने भन्दा पनि समाधान गर्नेतर्फ हामीले लाग्नुपर्छ भन्ने ठानेर हामी लागिरहेका छौँ।
अब हिजो 10 वर्षदेखि 12 वर्षदेखि काम गर्दै आएका अस्थायी कर्मचारीहरू जो आज निस्किनुपर्ने अवस्था भएको छ, उहाँको एउटै मात्र गुनासो के छ भने हामीलाई बिना जानकारी निकालियो, हामीलाई जानकारी गराएर हामीलाई सान्त्वना दिएर निकालिएको थियो भने हामी मान्न सक्ने कन्डिसन हुन पनि सक्थ्यो, तर एकाएक निकालियो भन्ने गुनासो रहेको छ नि, के भन्नुहुन्छ?
यो भावनाको कुरा हो, भावनात्मक कुरा हो र त्यो गरेको भए अझ उत्तम हुन्थ्यो होला। तर त्यो गरिसकेपछि पनि त मन त उही होला नि त। तपाईँको जागिर जाँदैछ है भोलिबाट या पर्सिबाट भन्ने कुरा प्रशासनले भन्नुपर्छ। हामी सबै कुराको अब कतिको के छ भन्ने कुराहरू भएन, प्रशासनले पनि तयारी गर्दै थियो, हामीले निर्णय गऱ्यौँ, उहाँहरूले भन्न बाँकी छ होला, अझै पनि भन्न बाँकी छ होला। उहाँहरूलाई डकुमेन्ट दिनुपर्छ ताकि उहाँहरूले भोलिका दिनमा गएर कहीँ मैले यति वर्ष यहाँ अनुभव गरेको त्यसको आधारमा कहीँ काम पाउने आर्थिक परिस्थिति पनि बनोस्, आधार पनि निर्माण होस् भन्ने कुरातर्फ प्रशासनले तयारी गर्दै गरेको कुरा पनि मैले बुझेको छु। अब एउटा कुरामा हामी क्लियर छैनौँ, सुशासन पनि चाहिने र सुशासनका निमित्त कुनै पनि गुड गभर्नेन्सका लागि चाहिँ प्रशासनिक चुस्त व्यवस्थापन हुनुपर्ने, त्यसका निमित्त कानुन अनुरूप हामीले प्रशासनिक व्यवस्थापन गर्नुपर्ने। त्यो कानुन किन बन्यो होला त? त्यसो भएको हुनाले गर्दाखेरि यो सुशासनको कुरा विधिपूर्वक कानुन जे बनेको छ कानुन बमोजिम हामी हिँड्ने कुरा चाहिँ नभइरहेको कुराले पनि त आम रूपमा मान्छेहरूको दृष्टिकोणमा नगरपालिकाप्रति आलोचना थियो नि त। ल मान्नुहोस्, यो हामीले निर्णय कार्यान्वयन गर्नेतर्फ पाइला नचालेको भए, यो बाटो हिँड्नेतर्फ हामी अगाडि नबढेको भए, यो तर्फ जानका निमित्त अप्रिय सही, व्यवहारिक रूपमा अप्रिय, स्थानीय स्तरमा अप्रिय, अलोकप्रिय, कठोर खालको बुझिने खालको भए पनि यो बाटो हिँड्ने नहिँडेको भए आज हामीलाई के हुन्थ्यो भन्दा नेपालमा जेनजी आन्दोलन पछाडि खर्च कटौतीका निमित्त, अनावश्यक खर्च कटौतीका निमित्त चाहिँ तिमीले यो यो काम गर भनेर यो मात्रै भनेको छैन त, अरू पनि भनेको छ। अब गाडी किन नकिन भनेको छ, अनावश्यक खर्च नगर भनेको छ, सल्लाहकारै नराख भनेको छ, अरू थुप्रै कुरा छन्। त्यस कारणले गर्दाखेरि कर्मचारीको हकमा के भनिदियो भनेदेखि करार अस्थायी लगायतका कर्मचारीहरू राखेको छस् भने नराख भन्यो। जहाँसम्म ज्यालादारीको कुरा छ, मलाई अचम्म लागेको के हो भने हामीले के पो गरेछौँ, कसले गर्यौँ? ज्यालादारीको त कानुनमा काहीँ परिकल्पनै रहेनछ, कर्मचारी राख्ने व्यवस्था परिकल्पनै रहेनछ, काहीँ सामान्य व्यवस्था पनि छैन र आवश्यकता पऱ्यो भने मेयरले राख्ने भन्ने पनि काहीँ छैन, कार्यपालिकाले निर्णय गर्ने या सभाले निर्णय गर्ने पनि छैन, या सम्बन्धित प्रमुख प्रशासकीय अधिकृतले आवश्यकता पऱ्यो भने राख्ने भन्ने पनि छैन। चलनमा डोर हाजिरी छ, तर हामीले कन्टिन्यू गऱ्यौँ, मान्छेलाई कन्टिन्यू गऱ्यौँ। बिचराहरू अब यहाँ हाम्रो चाहिँ कन्टिन्यू हुन्छ होला, हाम्रो यहीँ हुन्छ होला जीवन भनेर उहाँहरू विश्वासमा पर्नुभयो। तर उहाँहरूलाई पनि मैले अघि भने पनि तपाईँहरूलाई यो चाहिँ ज्यालादारी नियुक्ति हुँदा र तपाईँहरूले करार सम्झौता गर्दाखेरि के भनेर गर्नुभएको थियो तपाईँहरूले भनेर सोद्धाखेरि उहाँहरूले जवाब दिन सक्नु भएन। ती पढेका साथीहरूले मैले नगरपालिकाको मेरो जागिर भनेको चाहिँ करार अवधिभरि मात्रै है भन्ने त उहाँहरूले बुझ्नु पर्थ्यो होला। हामी सबैले क्लियर गर्दैनौँ होला उहाँहरूलाई, प्रशासनले पनि क्लियर गर्यो गरेन, तर उहाँहरूलाई भन्दा त अब थिचाएको छ आदि इत्यादिका प्रश्नहरू पनि रहे। त्यसो हुँदाखेरि यो चिज नगरपालिकाले नगर्दा हामीले त्योभन्दा अरू चर्को आलोचना, अर्को अप्ठ्यारो, कार्य सम्पादनमा अप्ठ्यारो, कार्य सम्पादन भनेको यहाँको आर्थिक कार्य सम्पादनमा अप्ठ्यारो, प्रशासनिक अप्ठ्यारो हामीले बिहोर्नु पर्थ्यो। त्यस कारणले गर्दाखेरि हाम्रो यो बाध्यात्मक निर्णय हो।
अब आज जो निस्किएका कर्मचारीहरू, जो नगरपालिकाबाट बाहिरिनु परेका कर्मचारीहरू, उहाँहरू गेटमा आन्दोलित हुनुहुन्छ। अर्कोतर्फ वडा कार्यालय आज खुल्ने दिन बन्द भएको अवस्था रहेको छ। जनप्रतिनिधिहरू पनि दुई भागमा बाँडिनु भएको अवस्था रहेको छ। केही वडाध्यक्षहरूले कर्मचारीको पक्षमा उभिनु भएको छ, केही कर्मचारीहरू, केही वडाध्यक्षहरू तपाईँको खुल्नुपर्छ भन्ने पक्षमा उभिनु भएको छ। यसलाई कसरी तपाईँले व्यवस्थापन गर्नुहुन्छ?
अब आज वडा कार्यालयहरू केही खुले, केही खुलेन। काम आज धेरैवटा वडामा भएको छैन, केही वार्डका सिफारिसहरू यहाँ आएका छन्, हामीले त्यो पनि काम गरेका छौँ। वार्डको सिफारिस नआए पनि धेरै काम यसले गर्न पनि पाउँदैन। आज भयो, भोलि र पर्सि बिदा छ। पर्सिबाट हामी अलि अप्ठ्यारै परिस्थितिबाट भए पनि हामीले कुनै वार्ड, दुईटा वार्डलाई एक ठाउँमा राखेर हुन्छ, अलि अनुकूलता पर्ने ठाउँमा भए पनि र केही केहीलाई सिङ्गलै भए पनि अलि भौगोलिक अनुकूलता र यहाँ भएका कर्मचारीहरू पनि लगेर अन्य चाहिँ कर्मचारीहरू साथीहरूलाई पनि व्यवस्थापन गरेर त्यहाँ वडा कार्य सम्पादन गर्नका निमित्त अब अत्यन्तै सजिलो नहोला, 2-4 दिन, एक हप्ता 10 दिन जति चाहिँ हामी त्यसरी कार्यालय चलाएर भए पनि जनतालाई सेवा प्रदान गर्नेछौँ। जनताहरूले पनि अलिअलि अप्ठ्यारो बिहोर्नु पर्ला, त्यसका निमित्त पनि उहाँहरूलाई म आग्रह गर्न चाहन्छु तपाईँहरूको यो सञ्चार माध्यम मार्फत। कठिन परिस्थितिमा कहिलेकाहीँ यस्तोलाई हामीले जनताको सहयोग पनि हामीलाई चाहिन्छ, त्यो जनताको सहयोगबाट हामीले कार्यालय सञ्चालन गर्छौँ भन्ने लागेको छ, त्यो तयारी हामी गर्दैछौँ।